महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।
मंगिर 21 को आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा जनमत बटुल्न 12 जिल्लाका उम्मेद्वारहरू घर दैलो अभियान तथा सभा सम्मेलनमा व्यस्त छन्। स्थानीय तहको मत विश्लेषणका आधारमा चारवटा निर्वाचन क्षेत्र रहेको बारामा माओवादी र एमालेको वाम गठबन्धनले 3 क्षेत्र जित्ने आंकलन गरिए पनि समग्र निर्वाचनमा वाम गठबन्धन, नेपाली कांग्रेस र राजपाको त्रिपक्षीय भिडन्त हुने देखिन्छ। दलका उम्मेद्वार यति बेला मतदाताको घर दैलो धाइरहेका छन् अनि विकास तथा स्थानीय कला संस्कृति बचाउने आश्वासन बाँडिरहेका छन्।
सामाजिक सद्भाव कायम गर्नुपर्छ भन्ने कुरा उठाइरहेका छौँ र देशलाई सुखी नेपाली समृद्ध नेपाल बनाउनेतर्फ हामी अग्रसर हुनेछौँ र खास गरेर त्यसैभित्र बारा क्षेत्र नम्बर 4 को समृद्धि र विकासका निर्माणहरू कार्यहरूलाई हामी तीव्रतासँग बढाउँदै जानेछौँ।
अब उम्मेदवारी त के गरेको भने यो 4 नम्बर क्षेत्रको सेवाको लागि उम्मेदवारी दिया हो। नेपाली काङ्ग्रेसको सिम्बलबाट मैले उम्मेदवारी दिएको छु। र किन भोट दिनुपर्छ भने मलाई लाग्छ कि नेपाली काङ्ग्रेसले मधेस, पहाड र हिमाललाई जोड्ने पार्टी हो।
यस्तै प्रतिनिधि सभातर्फ बारा क्षेत्र नम्बर 4 का राजपा उम्मेद्वार इकबाल मिया मधेसी सहितको बलिदानी पूरा गर्न आफूले उम्मेदवारी दिएको बताउँछन्। संविधान संशोधन गरेर मधेस तथा मधेसीलाई समृद्ध र सबल बनाउने अभियानमा हातेमालो गर्न मतदाताले आफूलाई भोट दिने उनको विश्वास छ।
विकासमा जस्तै सिँचाइ, कृषि, पूर्वाधारको कामलाई अग्रसर गराउन र जनचेतना चाहिँ जगाउनको लागि र जुन शहीदहरू जुन सपना साकार भएको छ, जुन संविधान संशोधनको लागि त्यति बलिदान दिनुभएको छ, उहाँहरूको सपना साकार गर्नको लागि मैले चाहिँ यो उम्मेदवारी चाहिँ दिएँ।
यता बाराका मतदाता उम्मेद्वारको आश्वासनमा आफूहरू नबिक्ने भन्दै योग्य उम्मेद्वारलाई जिताउने बताइरहेका छन्। प्रतिनिधि सभाका लागि 4 र प्रदेश सभाका लागि 8 निर्वाचन क्षेत्र रहेको बारामा 3,49,949 मतदाताले आगामी निर्वाचनमा मताधिकार प्रयोग गर्दैछन्। इन्दिप कोइराला, बारा।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।